नमस्कार दर्शकहरू, यति बेला म अमेरिकाको कोलोराडो राज्यको ग्रिनफिल्डमा आइपुगेको छु। विदेशमा पनि नेपालीहरूले कसैले आफ्नै काम गरेर, कसैले आफ्नो व्यवसाय गरेर आत्मनिर्भर भएर बाँचेका छन्। यहाँ गरेका नेपालीहरूको गतिविधिलाई तपाईँहरूलाई देखाउने क्रममा दरबार रेस्टुरेन्टमा आइपुगेको छु। हजुर दर्शकहरू, यति बेला म दरबार रेस्टुरेन्टमा आइपुगेको छु र यस दरबार रेस्टुरेन्टका सञ्चालक सुमन केसी हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूसँग जोड्दैछु। सुमनजी, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते गौतम सागरजी, धन्यवाद आइदिनु भयो।
के छ सुमनजी, व्यापार व्यवसाय कस्तो चल्दैछ यति बेला?
ठिकै छ, राम्रो नराम्रो कसरी भन्ने, कहिले राम्रो कहिले नराम्रो, व्यापार भनेकै यही त हो नि, कहिले समग्रमा राम्रो छ, बाँचिराखेको छ, अब यत्रो स्टाफ पालेर चलिराखेको छ, राम्रै छ भनौँ।
समग्रमा यसरी बुझौँ राम्रै हुँदैछ होइन? चलेको छ। तपाईँले यो स्टार्ट गर्नुभएको चाहिँ कति भयो यहाँ?
मैले स्टार्ट गरेको लगभग 2 वर्ष पुग्न पुरा हुन लाग्यो। पहिला हामीले स्टार्टिङमा बफे थिएन, अहिले चाहिँ हामीले लन्च बफे राखेको छौँ।
कति बजे बफे चाहिँ कति आइटम छ तपाईँकोमा यति बेला?
हामीसँग vegan, vegetarian, non vegetarian, appetizer, snacks, dessert सबै थोक गरेर हामीसँग लगभग 25देखि 28वटा आइटम हामीसँग उपलब्ध हुन्छ बफेमा।
ओहो, धेरै।
बिहान 11 बजीबाट स्टार्ट भएर 2:30 बजीसम्म हाम्रो बफे क्लोज हुन्छ।
कति बजेबाट स्टार्ट गर्नुहुन्छ बफे? बफे चल्छ?
त्यसपछि हाम्रो ह्याप्पी our भनेर हामीले राखेको छौँ।
ए, त्यो बफेलाई चाहिँ
हो, बफे पछि हामीले ह्याप्पी our 2 बजीदेखि 6 बजीसम्म हामीले ह्याप्पी our राखेको छौँ।
ए अँ
त्यसपछि हरेक खाना तपाईँले जेसुकै खाना अर्डर गरे पनि 25% डिस्काउन्ट र ड्रिङ्क्समा 50% discount, buy one get one 50% off राखेको छौँ हामीले, होइन।
अँ
त्यसपछि हाम्रो डिनर सुरु हुन्छ। डिनर राम्रो छ, इभेन्ट हल छ, एभ्री फ्राइडे लाइभ म्युजिक गर्छौँ। नेपालको कलाकारहरू ल्याएर हामी यसो सानोतिनो इभेन्ट गर्छौँ, नेपालको कलालाई बचाइराख्न खोजिरहेको छौँ।
तपाईँले यहाँभन्दा अगाडि थुप्रै लिएर यहाँ कार्यक्रम गर्नुभएको थियो होइन, फ्राइडे नाइट?
हो नि, मैले हजुरलाई अब आदरणीय दाई सुगम पोखरेल दाई, अब वान एन्ड एमबी ब्यान्ड होइन, उहाँ अब निकै नै चर्चित हुनुहुन्छ नेपाली पप सङ्गीतमा, फिल्म गाना, फिल्मको सङ्गीतमा।
शिवानी मुक्ता।
साथसाथै हाम्रो लोकदोहोरी कलाकार आदरणीय दाई मिलन लामा दाईसँग पनि हामीले एक रात रमाइलो गऱ्यौँ यहाँ। त्यसपछि हामीले तेस्रो इभेन्ट हामीले सुबानी मोक्तान, नेपाल आइडल सिजन 4को जज सुबानी मोक्तानलाई पनि हामीले यहाँ ल्याएर हामीले प्रोग्राम गरायौँ। अब नेक्स्ट प्रोग्राम हाम्रो चाँडै आउँदैछ। Every Friday live Nepali, Hindi, अङ्ग्रेजी सबै खालको गानाहरू बजाउँछौँ हामी। हाम्रो यहीँको लोकल ब्यान्ड भाइहरू हुनुहुन्छ, हाम्रो मण्डला ब्यान्ड सुमित महर्जन भाइ सँगसँगै हाम्रो उसको टिम छ।
त्यो चाहिँ एभ्री विकको Friday night होइन?
Every Friday, every Friday night. अहिले चाहिँ
त्यसको अर्थ के हो? जस्तै यो त अलिकति कोलोराडोमा नयाँ नयाँ भयो नि त होइन, व्यापारसँगै नेपाली गीत सङ्गीतलाई पनि प्रमोट हुने भयो।
कस्तो भने
प्लस
नयाँ कोलोराडोमा पनि नेपाली समुदाय अलिकति बढ्दै गएको छ होइन। नेपाली समुदाय बढ्दै जाँदाखेरि अब केही नयाँ कुरा गरौँ न भनेर कोलोराडोमा एउटा नयाँ नेपाली समाजलाई नयाँ केही नयाँ एउटा रमाइलो गर्ने एउटा एक दिन चाहिँ अमेरिकामा आएर हप्तामा 6 दिन 7 दिन काम गरेर पनि एक दिन चाहिँ रमाइलो गरौँ न भन्ने, एकछिन एक बेलुका रमाइलो गरौँ भनेर हामीले सोचेर त्यो इभेन्ट स्टार्ट गरेको हो।
नयाँपन दिउँ भन्ने तपाईँको।
अहिले हामीले यो महिना चाहिँ अब एकदमै ग्रेजुएसनको महिना भयो, इभेन्टको महिना भयो भनेर हाम्रो इभेन्ट हल भएको कारणले गर्दाखेरि यो महिना चाहिँ हामीले त्यसलाई पज गरेका छौँ।
फेरि निरन्तरता छिटै नै।
फेरि निरन्तरता आउँदैछ, चाँडै आउँदैछ।
हजुर, अनि बेलुका अरूले चाहिँ जस्तै डिनर स्पेसल यस्तो समथिङ के राख्छन् होइन, तपाईँको के छ?
त्यस्तो हामीले तपाईँलाई हाम्रो ककटेलहरू छ होइन, ककटेलहरू छ हामीसँग। डिनर स्पेसल त्यस्तो खासै छैन, तैपनि हामीले हरेक डिनरमा केही न केही चाहिँ डिस्काउन्ट, केही न केही स्पेसल हामीले राखिरहेको हुन्छौँ। जस्तो लाइभ म्युजिकमा हामीले नेपालको सुकुटी होइन, नेपाली टिपिकल नेपाली तपाईँलाई मुस्ताङे आलु भनेर एकदमै फेमस छ नेपालमा होइन।
अँ
अनि त्यो टिमुर चिकन भन्छ, त्यो एकदमै फेमस छ नेपालमा, त्यसलाई ल्याएर हामी पस्किने गर्छौँ। सेकुवा
सेकुवा पनि पाउँछ यहाँ
सेकुवा पनि पाउँछ हामी चाहिँ Friday Live music special मेनुमा चाहिँ
Friday. ए, तपाईँले चाहिँ सकेसम्म नेपाली गीत सङ्गीतसँगै नेपाली टेस्ट नै खानाहरू खाउँ भन्ने राम्रो आइडिया।
नेपाली खाना एकदमै हो।
अनि विशेष गरेर तपाईँले यहाँ चलाउनु भएको लगभग 2 वर्ष हुन लाग्यो होइन?
2 वर्ष हुन लाग्यो मैले।
विशेष गरेर यहाँ कोलोराडोको त लगभग 70% यहाँको मान्छेहरू, बासिन्दाहरू चाहिँ नेपाल आउने जाने गरेको हुनाले नेपाली खाना, इन्डियन खानाको विषयमा त्यति जानकारी गराउनु पर्दैन। तपाईँको चाहिँ विशेष कस्तो खालको खानाको चाहिँ बढी माग गर्छन् यहाँ तपाईँका ग्राहकहरूले?
पर्दैन एकदमै। अब तपाईँलाई हामीले त अब कस्तो भने हामी नेपालीलाई पनि मेन त नेपाली, किनभने हाम्रो नामै नेपाली चाहिँ इन्डियन रेस्टुरेन्ट छ होइन, इन्डियन बिस्ट्रो छ। अब नेपालीलाई पनि फोकस गरेर पनि इन्डियन पनि, किनभने इन्डियन पनि एउटा कम्युनिटी छ होइन। अब यहाँको अमेरिकनहरूले मन पराउँछन् इन्डियन खाना, टिक्का मसला, बटर चिकन, तन्दुरी ग्रिलहरू होइन, धेरै कुराहरू मन पराउँछन्। अनि त्यसलाई पनि हामीले फोकस चाहिँ गर्छौँ हामीले।
भनेपछि अहिले समग्रमा एउटा भनौँ न नेपालीपन, नेपाली गीत सङ्गीत, नेपालीपन, नेपाली खानालाई दरबार रेस्टुरेन्टमा चाहिँ जोडिरहनु भएको छ होइन सुमनजी?
एकदमै एकदमै। मसँग होइन, मलाई साथ दिनुहुन्छ मेरो बुवा हुनुहुन्छ, बुवाले साथ दिइरहनु भएको छ, आउनुहुन्छ, मसँग बिहानै आउनुहुन्छ होइन। उहाँ अब आफ्नो रिटायर्ड लाइफ अमेरिकामा बिताइराख्नु भएको छ। अब यस्तै छ, चलिरहेको छ भनौँ, चलिराखेको छ, चलाइराखेको छ, चलिराखेको छ।
चलिरहेछ। अब राम्रो चलाउने अझ प्लान, अरू के छ प्लान, अरू के छ अब?
अब अलिकति अपग्रेड गर्दैछौँ हामी होइन, अलिकति नयाँ अपग्रेड गर्दैछौँ। अब नयाँ तरिकाले हामीले अझै राम्रो सबै कुरा झन् हामीले झन् नेपालीलाई फोकस गरेरै गर्ने प्लान गरिरहेको छु मैले।
तपाईँले नेपालीहरूलाई फोकस गरेर नै होइन, अब जस्तै यहाँ विशेष गरेर पार्टीहरू, बर्थडे पार्टी, हरेक पार्टीहरू चाहिँ नेपालीहरूलाई टार्गेट गरेर पनि प्रत्येक हप्ता गरिरहनु भएको छ। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ हाम्रो समुदायबाट?
म इभेन्ट त हामीले कस्तो हजुरलाई भने, हामीले अब जस्तो बर्थडे, बेबी सावर होइन, राइस फिडिङ, अब विवाहको पार्टीहरू, ग्रेजुएसनको पार्टीहरू, अब हाम्रो नेपाली इभेन्ट, नेपाली कल्चरल इभेन्टहरू हुन्छ नि हाम्रो घर परिवारमा, त्यो सबै पार्टीहरू हामी गर्छौँ होइन। हामीलाई विभिन्न डेकोरेसन पार्टनरहरूले पनि सपोर्ट गरिरहनु भएको छ। जस्तो welcome event, जुन आज हाम्रो पार्टी छ, आज हाम्रो एउटा ग्रेजुएसन पार्टी छ, त्यसमा welcome event ल्याएर हामीलाई सपोर्ट गरिरहनु भएको छ। डेकोरेसनको काम गर्नुहुन्छ उहाँहरूले। जस्तो टुकी इभेन्ट, उहाँहरूले पनि हामीलाई डेकोरेसन पार्टनर भएर गर्नुहुन्छ। हामीसँग फोटोग्राफर छ होइन, सबै सुविधा दिन्छौँ हामीले।
अझ यसलाई अब डेभलप गर्दै, यसलाई अझ परिमार्जित गर्दै लाने तपाईँको प्लान होइन?
एक्सपिरियन्स कमाउँदैछु, बिस्तारै बिस्तारै सुधार गर्दैछु।
जस्तै विदेशमा यति बेला त थुप्रै नेपालीहरू आफ्नो व्यवसाय, विशेष गरेर युवा, तपाईँ हाम्रो जेनेरेसनका युवाहरू चाहिँ अब व्यवसायतिर चाहिँ लागेको देखिन्छ होइन?
धेरै नै धेरै नै, एकदमै धेरै।
यसको मतलब, यसको कारण के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब अन्तिम अन्तिममा छौँ है सुमनजी,
मतलब कारण भन्दा पनि अब हामी यति टाढा आएर यहाँ अर्को देशमा आएर हामी यसरी कम्युनिटीमा बसेर काम गरिराख्दाखेरि केही गरौँ न, के भन्छ, आफ्नै केही गरौँ न, यो के भन्छ एउटा अवसरको देश होइन, केही गरौँ, व्यापार गरौँ, समुदायमा काम गरौँ, समाजसेवा गरौँ भनेर नै हामीले गरिरहेको छौँ।
आफ्नै केही गरौँ भन्ने।
अब आज अब मेमोरियल विकेन्डको डे भएर पनि अलिकति व्यापार स्लो नै होला, तर कस्टमर आउँदै हुनुहुन्छ होइन, ठिकै छ, राम्रो छ।
जस राम्रोसँग जिन्दगी अमेरिकामा चलिरहेछ होइन सुमनजी? ल तपाईँलाई धेरै धेरै शुभकामना, बधाई, अझै धेरै तपाईँका बिजनेसहरू फैलिँदै जाओस् होइन, धेरै भनौँ न नेपालीपन, नेपाली मनलाई भिज्ने खालको खानाहरू ल्याउनुहोस्, नेपाली गीत सङ्गीत हरेक शुक्रबार फ्राइडे नाइट जोडिरहनु भएको छ, त्यसलाई निरन्तरता दिनुहोस्।
एकदमै
तपाईँलाई धेरै धेरै बधाई, शुभकामना सुमनजी। अन्तिममा
एकदमै गौतम सागरजी, तपाईँ आउनुभयो, हामीलाई सपोर्ट गरिदिनु भएछ। साथीभाइ, हामी यति टाढाबाट, हामी यति टाढाबाट आएको मान्छे होइन, साथीभाइ यही त हो नि, भाइचारा सम्बन्ध, रमाइलो होइन।
राइट
तपाईँ आउनुभयो, मेरो व्यवसायमा आउनुहुन्छ, यसरी सपोर्ट गर्नुहुन्छ, म तपाईँकोमा जान्छु, सपोर्ट गर्छु। तपाईँ पनि एउटा व्यापारी मान्छे, म पनि एउटा व्यापारी मान्छे, हामी चाहिँ बल्ल बल्ल उदाउँदैछौँ, जन्मिँदैछौँ हामी त होइन।
राइट, सिक्दैछौँ।
हामी यहाँभन्दा त हामी त यहाँ त कलरमा धेरै सक्सेस भएको दाइहरू हुनुहुन्छ, उहाँहरूको हेरेर, उहाँहरूबाट उहाँ सिकेर जानेर हामी अघि बढ्दैछौँ भनौँ न, सुरुवात गर्दैछौँ।
ल तपाईँलाई धेरै धेरै बधाई, शुभकामना। अन्तिममा के छ?
अन्तिममा सबैजनालाई एकदमै हामी कोलोराडोमा नेपाली कम्युनिटी बढ्दै गएको छौँ होइन, सबैजना मिलेर बसौँ होइन, सबैजना मिलेर बसौँ, सबैलाई एकअर्कालाई सपोर्ट गरौँ। जस्तो तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ, मैले तपाईँलाई सपोर्ट गर्छु। यही हो हजुर। सबैजनालाई एकदमै दरबारमा स्वागत छ, आउनु होला।
लस्, धन्यवाद सुमनजी।
इभेन्टहरू हामीसँग उपलब्ध छ, तपाईँहरूको बर्थडे पार्टी, तपाईँहरूको पास्नी, तपाईँहरूको बेबी सावर, सबै थोक के भन्छ अन्नप्राशनको प्रोग्रामहरू हाम्रोमा आएर गर्नुहोस्। हामीले तपाईँलाई बेस्ट खाना, best service, quality food, quality खाना र क्वालिटी सर्भिस दिन्छौँ हामी। धन्यवाद।